सारीमा म शङ्कर पाण्डेको स्वागत छ। सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगाहर्जको यो प्रस्तुतिमा हामीले विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा बहस गर्ने गर्छौँ। आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्छ बर्मा कुमारी ईश्वरीय विश्वविद्यालय क्षेत्रीय कार्यालय भैरवाका प्रमुख शान्ति सुवेदीज्यू। दिज्यू, यहाँलाई रूपन्देही एफएममा स्वागत छ।
धन्यवाद।
लामो समयसम्म लकडाउन भयो, यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण निकै डर त्रासका साथ घरमै बस्न पर्ने अवस्था आयो। यो लकडाउनको लामो समय कसरी बिताउनु भयो, कसरी बिताउँदै हुनुहुन्छ?
हामीलाई त साँच्ची नै भन्नुपर्दा छोटकरीमा लकडाउनको समय त एउटा अवसरको रूपमा पाएको फिल भइरहेको छ। किनकि हाम्रो यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय समाजमा आध्यात्मिकताको माध्यमले विभिन्न प्रकारको ज्ञान योगको सन्देशहरू दिँदै विभिन्न एक्टिभिटीहरूलाई को मार्फत अगाडि बढिरहेको संस्था। अति हामी व्यस्त हुन्थ्यौँ, तथापि यो लकडाउनको समयमा जबकि हाम्रो सामूहिक दैनिक रूपबाट हुने सामूहिक क्लासहरू बन्द भएको छ, साप्ताहिक कोर्सहरू कार्यक्रमहरू बन्द भएको छ र अन्य सङ्घ संस्थाहरूको द्वाराको निमन्त्रणमा जाने कार्यक्रमहरूको त्यति हामी बाहिर गएका छैनौँ। आज सायद यो 105औँ दिन हो, म पहिलो पटक हाम्रो यो परिसरबाट बाहिर निस्केको छु। यहाँ रूपन्देही एफएम मार्फत सबैसँग भेटघाट हुन पाउँदा खुसी पनि लागेको छ। एउटा सेवा र हामी आन्तरिक रूपबाट हाम्रो दिनचर्या छुट्टै प्रकारको छ। आध्यात्मिक ज्ञानको अध्ययन, तपस्या, गहन र सङ्कल्पको माध्यमले सारा विश्वमा यति बेला जो महामारी फैलिरहेको छ, दुखी अशान्त आत्माहरूलाई, मृतक आत्माहरूलाई पावरफुल सङ्कल्पको द्वारा सबैमा योगदान दिने विशेष अभ्यास हामी गर्छौँ र छुट्टै प्रकारको नियमित हाम्रो अभ्यासको साथसाथमा लकडाउनको समयमा अझै हामीले हाम्रो यो प्रत्येक जति पनि विश्वभरमा, हाम्रो नेपालमा हरेक ठाउँमा जति पनि शाखा उपशाखाहरू छन्, प्रत्येक ठाउँमा हामी जति पनि आवासीय हामी समर्पित हामी ब्रह्मकुमार कुमारीहरू छौँ र हाम्रो घर गृहस्थमा रहेर यससँग आबद्ध भएर नियमित रूपमा जो हाम्रो ईश्वरीय विश्वविद्यालयमा आउनुहुन्थ्यो दैनिक अध्ययनका लागि, अहिले उहाँहरू आउन पाउनु भएको छैन। घरमै बसेर पनि उहाँहरूले पनि र हामी आवश्यक रूपबाट त्यहीँ भित्रै बसेको सबै दाजुभाइ दिदीबहिनीहरूले नियमित रूपबाट योग साधनाको माध्यमले सङ्कल्पको प्रवाह, सङ्कल्प यति पावरफुल शक्ति हो कि आज विश्वमा यो महामारीको समयमा जसरी आज कसैले कुनै न कुनै रूपबाट सहयोग गरेको छ, एक आपसमा दुःखलाई बाँटेको छ, यो कोरोनासँग फाइट गर्नको लागि, फेस गर्नको लागि भौतिक रूपबाट विभिन्न प्रकारको प्रयास गरिएको छ। कहीँ गरिबहरूलाई खुवाउने काम भइरहेको छ, आपद विपदमा परेकाहरूलाई विभिन्न प्रकारको व्यवस्था भइरहेको छ सरकारको तर्फबाट, अन्य विभिन्न सङ्घ संस्थाको तर्फबाट। र हाम्रो हाम्रो ठाउँबाट हामीले चाहिँ हुन त कतिपय ठाउँमा अन्य शाखाहरूमा यसरी खुवाउने सहयोग गर्ने कार्य पनि भएको छ, तर सबभन्दा मुख्य रूप हामीले यसलाई केलाई मान्छौँ त भन्दा सङ्कल्पको माध्यमले यति बेला हामीले मनोबललाई बढाएर आफूलाई शान्तमा राख्नुपर्ने आवश्यकता सम्झेको हुनाले यो विषयलाई हामीले अलिकति बढी जोड दिएर योग साधनालाई हामीले बढाइरहेका छौँ। हामी प्रत्येक एक एक व्यक्तिको जो मनको सङ्कल्प हो, जुन सङ्कल्पमा हामी स्थित हुन्छौँ, हाम्रो वरिपरिको वातावरण, हाम्रो घरको, हाम्रो समाजको, समग्र देश र विश्वको नै वातावरणमा असर पर्ने हुनाले हामी यो यस्तो समयमा हरेक आत्मा भयभीत भइरहेको समयमा, चिन्ता लिइरहेको समयमा, यो भयभीत सङ्कल्पहरू उत्पन्न गरेर भाइब्रेसन खराब भइरहेको समयमा, उल्टै अरूलाई नेगेटिभ असर परिरहेको समयमा हामीले शान्त चित्त रहेर हामीले योग साधनाको माध्यमले अनेक आत्माको प्रति शुद्ध भाइब्रेसन फैलाउनेको र अभ्यास गरिरहेका छौँ। हाम्रो अन्य हरेक शाखाहरूमा पनि यही भएको छ र सेवाको बाहिर एक्टिभिटीको क्रममा पनि त्यो पनि त्यति कमी आएको छैन। अनलाइनको माध्यमले विभिन्न हाम्रा जो सामग्रीहरू हामीले पस्किरहेका छौँ, साप्ताहिक कोर्सहरूदेखि लिएर योगहरूको विधिहरू सबै हाम्रो क्लासेसहरू चाहिँ हामीले अनलाइनको माध्यमले, अहिलेको यो मिडियाको माध्यमले पनि त्यो सेवा पनि हामीले गरिरहेका छौँ। साथै हामीले आन्तरिक रूपबाट अभ्यासलाई बढाइरहेका छौँ र सामान्य आफ्नो दिनचर्या यति व्यस्त रूपबाट हाम्रो गइरहेको छ कि लकडाउन भनेको हामीलाई त्यति फिल भइरहेको छैन। मानसिक रूपबाट हामी खुला रूपबाट अझै अवसर पाएको हामीलाई फिल भइरहेको छ।
ए हजुर हजुर, भनेको अब जस्तो यहाँले अघि पनि भनिसक्नु भएको छ, अब जस्तो अब यो लकडाउनले पार्ने प्रभाव भनेको सामूहिक रूपमा जुन भेला हुने, जुन खालका प्रशिक्षणहरू हुन्थे, जुन खालका गोष्ठीहरू हुन्थे, सभा हुन्थे, समारोह हुन्थे, त्यो हुन पाएन, तर घरमै बसेर सबै सेवाहरू सञ्चालन भइरहेछन्, त्यसको अझै सदुपयोग भइरहेछ यो मौकाको।
हजुर हजुर हजुर
अब यहाँले अघि पनि भन्नुभयो यो योगका कुराहरू, ध्यानका कुराहरू, सङ्कल्पका कुराहरू यो यहाँहरूले गर्नुभएको छ, यहाँहरूका सदस्यहरूले गर्नुभएको छ, यो अरूले पनि गर्न सक्छन्। यो महामारीको बेलामा यो घरमै बसेर गर्नुपर्ने अति महत्त्वपूर्ण कुराहरू भन्ने कुराहरू पनि आइरहेछ। व्यायाम गर्ने, योग गर्ने कुराहरू कसरी गर्न सकिन्छ घरमै बसेर, यहाँले कसरी सल्लाह दिन सक्नुहुन्छ होला?
हजुर। यो हाम्रो यो ईश्वरीय विश्वविद्यालयमा सिकाइने योगा भनेको मानसिक योगा हो। योगा विभिन्न प्रकारका हुन्छन्। अब हठ क्रियाहरू समावेश गरेर गरिने योगा क्रियाहरू हुन्छन्। आज धेरै प्रकारको योग छ। अब यो मनोबललाई बढाउनको लागि, अब यो रोगसँग लड्नको लागि विभिन्न प्रकारको व्यायामको खाँचो हुन्छ भनेको छ। अब फिजिकल हिसाबले आफूलाई त्यो तयारी गर्नुपर्ने, सशक्त बनाउनु पर्ने त्यो पनि खाँचोको विषय हो। र यससँग लड्नको लागि विभिन्न प्रकारका पक्षहरूमध्ये मानसिक रूपबाट र आध्यात्मिक रूपबाट पनि हामीले आफूलाई सशक्त बनाउनु पर्ने हुन्छ। र राजयोग भनेको एउटा माध्यम हो जुन ज्ञानको आधारमा, आध्यात्मिक ज्ञानको आधारमा, चिन्तन मननको आधारमा गरिने योग हो। यो मनसँग सम्बन्धित छ। हाम्रो मनलाई परमपिता परमात्मा ज्योति बिन्दुसँग सम्बन्ध कायम गरेर हामी त्यो परमपिता परमात्माबाट हामीले सुख, शान्ति, आनन्द, प्रेम यो सबै हामी मानवको लागि आवश्यक गुणहरूको हामीले फिल गर्ने त्यो कनेक्सनको माध्यमले परमात्मा जसरी सागरबाट हामीले पानी ल्याउन सक्छौँ, घामबाट हामीले प्रकाश लिन सक्छौँ, त्यस्तै गरेर त्यो परमपिता परमात्माबाट यी विभिन्न कुरालाई लिने माध्यमको नाम हो राजयोग, जसले हाम्रा विचारहरूलाई पोजिटिभतर्फ लैजान्छ, शान्त बनाउँछ र हाम्रो विभिन्न प्रकारको विपरीत परिस्थितिसँग लड्नको लागि यो मनोबल पैदा गर्छ। त यो गर्नको लागि बसेर मात्र होइन, जस्तो हामीले हरेक कार्य गर्दा सोचिरहेका हुन्छौँ नि, त्यस्तै गरेर हामी जहाँ पनि छौँ, हिँड्दैछौँ, कुनै पनि कार्य गर्दैछौँ, मनले हाम्रो जस्तो सोचिरहेको हुन्छ, त्यो सोचिरहने अवस्थामा हाम्रा मनका सङ्कल्पहरूलाई, जस्तो आज विभिन्न प्रकारको मिडियाको माध्यमले कोभिड-19मा यो कोरोनाको बारेमा पनि विभिन्न प्रकारको सूचनाहरू हामीले पाइरहेका हुन्छौँ। बिहान उठेदेखि साँझसम्म हरेक सूचनाहरू लिँदै आज फलाना ठाउँमा यति भयो अरे, आज यति मऱ्यो अरे, अब भोलि के होला, कसो होला, अनेक प्रकारको त्रासमय सङ्कल्पहरू धेरै गर्नुभन्दा पनि हामीले यसको बारेमा त्यति धेरै बढी नसोचेर हामी वास्तविक रूपमा हामी को हौँ त, के हौँ त, यो एक प्रकारको आत्मिक अध्ययनको पनि खाँचो हुने रहेछ। आज कुनै पनि व्यक्ति भयभीत कति बेला हुन्छ, जसरी कोही व्यक्तिलाई अब गाडी चलाएर कोही टाढा जानु छ, उसलाई गाडी चलाउनु पर्फेक्ट छ भने एउटा बाटोमा ऊ एउटा पहाडमा गाडी चलाएको व्यक्तिले अर्को पहाडमा जानुको लागि पनि ऊ डराउँदैन, उसलाई जानकारी हुन्छ। त्यस्तै गरेर अहिलेको यो समय भनेको कस्तो प्रकारको समय हो, चारैतिरको अवस्थालाई हेर्दाखेरि यो एउटा रोगको महामारी मात्र नभएर यो एउटा स्टेप हो। आज योभन्दा पनि ठुलो विभिन्न प्रकारको विपरीत परिस्थिति आउन सक्छ, रोग मात्र नभएर अन्य प्रकारको परिस्थिति आउन सक्छ, प्राकृतिक प्रकोपहरू जस्तो कति वर्ष पहिला यहाँ भूकम्प गयो, यस्तै अन्य प्राकृतिक प्रकोपहरू आउन सक्छ, यहाँ भुखमरी हुन सक्छ, बाढी पहिरो हरेक प्रकारको परिस्थिति आउन सक्छ। त्यस्तो परिस्थितिमा आफूलाई शान्त राख्नको लागि कि अहिले कस्तो प्रकारको समय हो, मैले के गर्न पर्ने भन्ने जानकारी हुनुपर्ने रहेछ। आज के छ त भन्दा वास्तवमा यो परिस्थितिलाई फेस गर्नेवाला म को हो त, एउटा आध्यात्मिक शक्ति आत्मा हो भन्ने त्यो आत्मिक ज्ञान भएन। भौतिक हिसाबले, शारीरिक हिसाबले हामी सेफ भयौँ, सुरक्षित भयौँ, विभिन्न विधि अपनायौँ, आत्मिक तरिकाले पनि हामी सेफ हुनुपर्ने हो। आत्माले गर्नुपर्ने धर्म पनि हामीले अपनाउनु पर्ने हो। आज शारीरिक धर्म त हामीले अपनाइरहेका छौँ, एकअर्कालाई सहयोग गर्नेको, दान पुण्य गर्नेको, यो सोसियल डिस्ट्यान्सिङ, यो सबै कुराहरू हामीले अपनाइरहेका छौँ। भौतिकतातर्फले हामीले शारीरिक रूपबाट सबै कुरा अपनाइरहेका छौँ भने म आत्माले कस्तो प्रकारले सोच्नुपर्ने हो, कसरी प्रस्तुत हुनुपर्ने हो, कुन रूपमा स्थित हुनुपर्ने भन्ने कुराको जानकारी खाँचो हुनुपर्ने रहेछ। जब यो जानिसक्छौँ भने यो परिस्थितिमा हामीलाई डराउनु पर्ने पनि छैन। यो परिस्थिति त आज आएको छ, भोलि गइहाल्छ, एउटा हामीलाई केही पाठ सिकाउनको लागि आएको छ। यसले पनि अब आउँदा विभिन्न प्रकारका विपरीत परिस्थितिलाई पनि हामीले यसरी नै पार गर्न सक्छौँ। पहिला पनि यस्ता केही परिस्थितिहरू आएका थिए, अहिले त एउटा कोरोना बहाना भयो या माध्यम भयो, योभन्दा पहिला पनि त मान्छे बडा टेन्सन छ, यस्तो भयो यस्तो भयो, यो नसुनाउने व्यक्ति त आज हुन्थेन नि। हरेक व्यक्ति आफ्नो कार्यक्षेत्रमा, परिवारमा, अब श्रीमान श्रीमती बाल बच्चा कार्यक्षेत्रमा हरेक साथीभाइसँग पनि आज मान्छे एउटा सानो सानो कुराले पनि के छ भन्दा चिन्तित छ। त्यस्तै गरेर आज यो चाहिँ यसले के लियो, विश्वमै र पुरा महामारीको रूपमा फैलियो र सबैको एउटै आवाज आयो। पहिला के थियो, हरेकको व्यक्तिगत टेन्सन अलग अलग प्रकारको हुन्थ्यो भने यो सामूहिक रूपबाट आयो, यति फरक हो।
र यो सबैतिरबाट हेर्दाखेरि आध्यात्मिक हिसाबले भन्नुपर्दा कलियुगको अन्तिम समय पनि हो। यो कुरा हामीलाई जान्नुपर्ने हुन्छ। अब यो कलियुगको अँध्यारो रातपछि सतयुगको दिन जरुर आउँछ। जब यो समयको बारेमा र हामीलाई आफ्नो आत्माको बारेमा र त्यो परम शक्ति परमात्माको बारेमा ज्ञान हुन्छ भने यति बेला मैले आफ्नो सङ्कल्पहरूलाई यति पोजिटिभ तरिकाले लिएर परिस्थितिलाई पनि अब के हुन्छ भनेर भयभीत भएर नडराइकन यति बेला मैले शान्तमा रहेर राम्रा सङ्कल्प गरेर सङ्कल्पको माध्यमले पनि एक अर्कालाई सघाउनुको जरुरत छ। यो वातावरणलाई, भयभीत वातावरणलाई शान्त बनाउनुको जरुरत छ। हामी एक एकले आफ्नो मनलाई, आफ्नो सङ्कल्पलाई शान्त बनाउँछौँ भने यो सबैभन्दा ठुलो सहयोग हो। यो सहयोग गर्नको लागि हामीले बसेर मात्र होइन, हर बखत हामीले जुन क्षेत्रमा रहेर पनि हरेक व्यक्तिले यो गर्न सक्छौँ। यो राजयोगको अभ्यासलाई मात्र यो विधिको जानकारी हुनुको आवश्यक हुन्छ। जसरी कुनै पनि कुराको लागि तयारी हुन्छ, जस्तो हामीलाई खाना खानु छ भने हामीले समयमै खेती गरेर त्यो अनाजहरूलाई स्टक गरेर टाइममा हामीले फेरि त्यसलाई केलाउने पकाउने कार्य गरेर हामीले खान सक्छौँ। भोक लागेको बेला खान्छु भन्दा तुरन्त पाइँदैन। यति बेला यो परिस्थितिमा शान्त रहनको लागि हुन त लामो समयको अभ्यास र पहिल्यैदेखिको ज्ञानको भण्डार आफूसँग हुनुपर्ने हो। त्यो भएन भने पनि यति बेला नै सही हामीले केही न केही अहिलेबाट नै हामीले अभ्यासको सुरुवात गर्न सक्छौँ। जुन ठाउँमा छौँ, जुन क्षेत्रमा छौँ, हरेक व्यक्तिले यो मन परमात्मासँग लगाउन सक्छ। त्यो परमपिता परमात्मा संसारको सबैभन्दा ठुलो हस्ती, सबै धर्मले स्वीकारेको त्यो परम ज्योति, आज सबै धर्मावलम्बीहरूले मान्ने धर्म पिताहरूको पनि पिता, हामी सामान्य मनुष्य आत्माको पनि पिता र देव आत्माहरूको पनि पिता, सबैभन्दा ठुलो हस्ती, चाहे भगवान भनौँ चाहे कुनै एउटा शक्तिको रूपमा हामीले लियौँ, त्यो गुणको स्रोत हो जुन गुण हामीलाई चाहिएको छ। आज हामी शान्ति चाहन्छौँ, सुख चाहन्छौँ, आनन्द चाहन्छौँ। यति बेला हामीलाई यो भए नभए हुन्थ्यो, निश्चिन्त जीवन चाहन्छौँ भने यति बेला हामीले त्यो परम शक्तिसँग सम्बन्ध जोड्ने हो। र कुनै पनि परिस्थिति आउँदाखेरि आज संसारमा के छ, लास्ट अप्सन परमात्मा भन्ने छ। पहिला हामीले भौतिक कुरालाई बढी महत्त्व दिन्छौँ। आज हेरौँ यही महामारीमा पनि आज भौतिकताले सम्पन्न देशहरूमा पनि सायद यो मिडियाबाट नै हामीले देखेको सुनेको कुरा यहाँहरूलाई पनि थाहा छ होला कि सबैले ओम ध्वनि लगाउँदै हुनुहुन्छ सबै ठाउँमा। भगवान कहीँ कहीँ अब यज्ञ रच्नु पर्यो भन्ने छ, धार्मिक संस्थाहरूको विभिन्न व्यक्तिहरूलाई बोलाएर सम्मेलनहरू गरिँदैछ। विभिन्न प्रकारको एउटा आध्यात्मिक पाटोलाई अहिले सम्झेको बेला छ। र यो आध्यात्मिकता भनेको यति बेला महामारीको बेलामा मात्र सम्झिने नभइकन जीवन पर्यन्त जन्मेदेखि मृत्युसम्म हामीले सँगसँगै लिएर जाने कुरा थियो। जे होस् यति बेला पनि हामीले यसलाई सम्झेर अब सुरुवात गऱ्यौँ भने हाम्रो जीवनमा यो भयभीतता, यो अशान्ति यो हुँदैन। हामी निश्चिन्त भएर अब केही छैन, यो आउँछ, परिस्थिति आएको छ, गइहाल्छ, टरेर गइहाल्छ, यो केही ठुलो कुरा होइन। भोलि अन्य परिस्थिति आउन सक्छन् जो कुरा हाम्रो हातमा छैन। आज यो नदेखिने एउटा भाइरसले आज मनुष्यलाई यति भयभीत गरायो भने हामीलाई एउटा विश्वास हुनुपर्छ, निश्चय हुनुपर्छ कि त्यो परम शक्ति परमात्मा सृष्टिको ठेकदार हो, उहाँको हातमा यो सबै कुरा छ। र हामीले उहाँसँग सम्बन्ध जोडेर भोलि अब के हुँदैछ भन्ने कुराको जानकारी हामीलाई प्राप्त भयो भने डराउनु पर्ने पनि कुरा छैन। कलियुगको अन्तपछि जरुर सतयुग आउँछ। यो ज्ञान परमपिता परमात्माले दिनुभएको छ। यसै आधारमा यति बेला झनै हामीले आफूले आफ्नो सम्बन्ध परमात्मासँग कायम गरेर अझै पावरफुल र सशक्त आफूलाई बनाउनु पर्ने आवश्यकता छ। त्यस कारणले हरेकले यो गर्न सक्नुहुन्छ। यसमा कोही व्यक्ति हैन, कोही उमेर, कोही रोगी, कोही अलग अलग कुन कार्यक्षेत्रमा गएर कसले गर्ने कसले नगर्ने भएर हरेकले यो अभ्यासलाई यति बेला सुरुवात गरेर अझै अगाडि बढाउन सकिन्छ, आफ्नो दिनचर्यामा सामेल गर्न सकिन्छ। शरीरको लागि मात्र नभएर आत्माको लागि गर्नु पनि, धर्मको लागि पनि हामीले केही समय निकाल्यौँ र दिनचर्याको सुरुवातको समयबाट नै हामीले सङ्कल्प आफूलाई यस्तो दिन थाल्यौँ कि म एउटा एकदम स्वस्थ आत्मा हुँ, म एकदम ठिक छु, म स्वस्थ छु, मेरो परिवार स्वस्थ छ, सारा समाज स्वस्थ छ, सारा विश्व स्वस्थ छ, यो एउटा सानो भाइरस आएको छ, केही छैन, यो गइहाल्छ, एकदम सेफ छु, सुरक्षित छु भन्ने प्रकारका पावरफुल सङ्कल्प पटक पटक हामीले दिइराख्यौँ, यसमा अभ्यस्त भइराख्यौँ भने यो महामारीको वातावरणलाई भगाउनको लागि पनि हाम्रो तर्फबाट सपोर्ट हुन्छ। यो सपोर्ट सबैले गर्न अवश्य सक्नुहुन्छ।
हजुर, अब यहाँले भने जस्तै कुरा गरिरहँदाखेरि अहिले जुन खालको महामारीको यो कोभिड-19 को यो अवस्थामा जुन खालको हत्या, हिंसा, बलात्कार र आत्महत्याका घटनाहरू अलि बढिरहेका छन्, यहाँले कसरी हेर्नुभएको छ?
हजुर
यो डिप्रेसन बढिरहेको छ, डिप्रेसनका कारण आत्महत्या भन्ने छ, यो सङ्ख्या अत्यन्तै बढिरहेको छ दिन प्रतिदिन, कसरी लिन सक्छौँ?
हजुर
यहाँले भने जस्तै सङ्कल्पका कुरा, अध्यात्मका कुरा, अब यिनी कमी, यही सकारात्मक सोचका कुराले कमी भएको हो, कसरी हेर्न सक्छौँ?
हजुर। त्यही नै हो, जसरी मैले भनिरहेको थिएँ, आज सानो परिस्थिति फेस गर्न नसकेर मान्छे अब यति बेला हुन त उनीहरूको लागि त्यो परिस्थिति बहुत ठुलो जस्तो लाग्यो। अब कसैलाई अब यो कोरोनाको माध्यममा कोही एक ठाउँबाट अर्को ठाउँमा घरमा पुग्न सकेका छैन, कसैलाई खानेकुरा छैन होला, तर यही नै अन्त्य होइन, यसपछि पनि मैले केही गर्न सक्छु भन्ने एउटा सोच, हिम्मतको सङ्कल्प भएको भए तुरुन्त आत्महत्या नै समाधान होइन भन्ने प्रकारको सङ्कल्प भएको भए त्यो हुन्थेन। अब यस्तै बलात्कार, हिंसाहरू आज साँच्चै नै भन्नुपर्दा आध्यात्मिक तर्फबाट हामीले हेर्ने हो भने आज पहिलेबाट नै हामी मानवले आध्यात्मिक पाटोलाई अलिकता हेला गरेर भनौँ या अलग पर पन्छाएर जुन भौतिकतालाई लियौँ र शरीर नै सबै कुरा हो। अब शरीरको लागि नै खानु लाउन, यसको आवश्यकता पूर्ति गर्नको लागि सबै हामी अगाडि बढ्दै जाँदाखेरि अब खानु पर्यो, चिज हामीले अब बटुल्न पर्यो, सङ्ग्रह गर्नु पर्यो, आवश्यकताभन्दा बढी गर्दै गयौँ, लोभ बस। शारीरिक हिसाबले एउटा व्यक्तिलाई देख्यौँ, उसको रूप रङ विशेषतामा हामी आधारित हुन्छौँ, त्यो एउटा काम वासना भोगविलास, त्यो एउटा नेगेटिभ वृत्तितिर गयो। यस्तै गरेर मान्छेले विभिन्न प्रकारको पदमा पुग्यो, धन कमायो, अहङ्कार भयो। यस्तै हेर्दै गयो भने काम, क्रोध, लोभ, मोह, अहङ्कार अत्यन्त बढेको अवस्थामा छ मानवभित्र, मानवको मनभित्र। त यो सबै हत्या, हिंसा, बलात्कार भनेको यसैको प्रतिफल हो। जुन कर्म हामीले पहिल्यैबाट गऱ्यौँ त्यसको फल नै हो। जस्तो बिउ हामीले रोप्छौँ त्यसको अनुसारको फल हात लाग्छ। साँच्चै नै भन्ने भने आज यति हामी बिग्रिसकेका थियौँ, यो मानवको मनका सङ्कल्पहरूदेखि लिएर बोली व्यवहार कर्म बिग्रिँदै जाँदा नै त आज यो स्थिति सिर्जना भएको नै त आज हरेकको मान्छेले चाहेको छ र यो दुनियाँमा यस्तो प्रकारको आपद आओस् होइन, बलात्कार बढोस्, हत्या हिंसा बढोस्, कसैले पनि चाहेको त छैन नि। चाहना सबैको राम्रो समाजको छ, तर राम्रो चाहना सबैको छ, तर राम्रो गर्नको लागि हामीले यसरी आत्माको लागि समय दिनुपर्छ। आज समय हामीले शरीरको लागि धेरै दियौँ, धन हामीले शरीरको लागि खर्च गऱ्यौँ, लौकिक पढाइ ज्ञान हासिल गर्नको लागि धेरै समय दियौँ। जस्तो खान शरीरको लागि हामीले अब शरीरलाई बलियो बनाउनु पर्छ, डाइट लिन्छौँ होइन, एक्सर्साइज गर्छौँ, व्यायाम गर्छौँ। अब भोक लाग्छ हामीले खाना खान्छौँ, शरीरको लागि रेस्ट गर्छौँ। टाइम यसरी दिनभरिमा हामीले हेऱ्यौँ भने समय हामीले केमा दिइरहेका छौँ, खर्च केमा गरिरहेका छौँ भन्दा शरीरकै लागि। त आत्माको लागि पनि हामीले पहिलेबाट गर्दै आएको भए, त आत्मालाई पोजिटिभ सङ्कल्प रूपी खुराकहरू दिँदै आएको भए, त्यो नेगेटिभ गर्ने जब मन जाग्छ मनुष्य आत्मामा, त्यति बेला होइन मैले यस्तो गर्न हुँदैन भनेर त्यहाँनिर उसले आफूलाई खिच्न सक्थ्यो। ज्ञान त आज भयो, हत्या गर्नु हुँदैन, बलात्कार गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, ज्ञान त भयो। त्यो ज्ञानको आधारमा प्र्याक्टिकल जीवनमा त्यसलाई गर्नको लागि त्यो पावर नियन्त्रण गर्ने पावर भएन। आफ्नो मनलाई, आफ्नो कर्म इन्द्रियलाई कतातिर लैजाने त, अब कसैलाई अब नराम्रो कर्म गर्न मन लाग्यो गर्न हुँदैन है भनेर रोक्नको लागि त्यो सङ्कल्पमा पावर चाहिने हो। त्यही सङ्कल्पमा पावर नहुँदाखेरि आज यो रूप भयो। आज यति छाडावृत्ति मनुष्यको बढ्दै गइरहेको थियो कि एउटा घर परिवार, एउटा सत्य कर्महरू, एक अर्कालाई सहयोगको भावनाहरू कम हुँदै गइरहेको थियो। स्वार्थ, ईर्ष्या, वैमनस्यता सबै कुरा बढ्दै बढ्दै जाँदाखेरि आज एक अर्काकोबाट बच्नको लागि भनौँ या एक अर्कालाई पछाडि हटाउनको लागि भनौँ, विभिन्न प्रकारको साधनको पनि तयारी भइरहेको छ। आज त्यो अवस्थामा मनुष्य पुगेको छ। आज हेर्नुहोस्, विज्ञानले यति उन्नति गरेर आज हामी यो मिडियाको माध्यमले आज सारा संसारभरमा विभिन्न प्रकारको सन्देश दिन, एक आपसमा भेटघाट गर्न, रमाउन पनि हामीलाई प्राप्तिको महसुस भइरहेको छ। जुन सुख र आनन्द हामीलाई आज भौतिकताले विज्ञानले दिएको छ, जस्ट त्यसको विपरीत आज यस्तो साधन विज्ञानले तयार गरेको छ कि एक मिनटमा संसार ध्वस्त हुन सक्छ। त्यो प्रकारको जानकारी हुँदाहुँदै पनि, थाहा हुँदाहुँदै पनि सत्यताको जानकारी नहुँदाखेरि, यो संसारको सृष्टिको समयको जानकारी नहुँदा र आत्माको कहानीको, यो आत्माको धर्मको जानकारी नहुँदा र सत्य परमात्माको जानकारी नहुँदा, विभिन्न प्रकारको जानकारी हुँदाहुँदै पनि आज धेरै इन्फर्मेसनहरू हामीले सबै कुरा लिन्छौँ, सुनिरहेका छौँ, पढिरहेका छौँ, हरेक कुरा हामीले गरिरहेका छौँ। धेरै कुरा सिक्दा सिक्दै पनि त्यो वास्तविक हुनुपर्ने यो सत्य पहिचान र यो आध्यात्मिक पाटोको सही जानकारी नहुँदाखेरि नै सायद यो भइरहेको छ। यदि हामीले यसलाई बुझेर अझै पनि हामी त आत्मा हो, शुद्ध आत्मा हो, त्यो आत्मा पवित्र स्वरूप आत्मा हो, हामी त एउटै परमात्माका सन्तान हो, एक अर्कालाई हामीले गलत गर्न हुँदैन। मेरो धर्म त्यो होइन, मानव आत्माको धर्म नै त्यो होइन। मानव आत्माको धर्म त शान्त प्रिय रहनु हो, पवित्रता, सुख शान्ति यो मानवको सत्य धर्म हो भने धर्मको विपरीत कार्य गर्नको लागि त्यो आज भौतिकतालाई बढी अपनाउँदाखेरि नै यो भइरहेको छ। आज हामीले अर्कालाई आफ्नो स्वार्थ पूर्ति गर्नको लागि, पछाडि हटाउनको लागि, काट्नको लागि, मार्नको लागि, धकेल्नको लागि पनि पछि परिरहेका छैनौँ। आज आफ्नो स्वादको लागि होइन अर्कोलाई मारेर पनि खाइरहेका छौँ भने यति हामीले जनावरहरूदेखि लिएर प्रकृतिहरूबाट यति आफ्नो स्वार्थ पूर्तिको लागि धेरै कुरा लियौँ, तर दिने काम सायद कम भयो। हामीले दिन्छौँ, जति दिन्छौँ त्यति नै लिनुपर्ने हो। अझ प्रकृतिले त हामीलाई एउटा दाना बिउ रोप्यौँ भने हजारौँ दाना दिन्छ, तर आज हामीले लिने काम बढी गऱ्यौँ, दिने काम कम गऱ्यौँ। त्यस कारणले गर्दा आज यो सबै कुराहरू यही नै हो कि आज मानवले आफ्नो मनलाई नियन्त्रणमा राख्न सकेन। त्यसका लागि त्यो मन कमजोर हुँदै गयो। मनले जति सोच्दै गयो, शरीरलाई जति हामीले प्रयोग गर्छौँ, दिनभरि कार्य गरेपछि हामी साँझ रेस्ट गरेर खाना खाए जस्तै मन पनि यति बिजी भइसकेपछि मनलाई पनि त हामीले रेस्ट दिनुपर्ने थियो, मनलाई पनि त भोजन दिनुपर्ने थियो। त्यो पाटोलाई हामीले फुर्सदै छैन भनेर अलिक गुमाउँदै गयौँ, त्यो पाटोतिर ध्यान दिएनौँ। अनि अन्तमा हामीले अप्सन हे भगवान् भनेर हामीले फेरि बल्ल हामीले ध्यान ज्ञान र फेरि राम्रो चिन्तन गर्नुपर्छ है भनेर हामीले अब यो आपत परेको बेलामा हामीले गर्न खोज्छौँ, तर पहिलेबाटको अभ्यास भएको भए सायद यो हुन्थेन। त यसमा पनि परमात्मा भन्नुहुन्छ कसैको दोष छैन, समयअनुसार हरेक चिज नयाँबाट पुरानो हुन्छ। त्यस्तै सतयुग थियो, त्रेता, द्वापर हुँदै आज कलियुग आएको छ। अब यसपछि पनि जब अति हुन्छ, जसरी घर पनि पुरानो हुन्छ भने मर्मत गर्दा गर्दा पनि त्यो घरमा बसिसक्नु भएन भने अर्को नयाँ भवन खडा गर्नुपर्ने हुन्छ। त्यसै तरिकाले अब सतयुग रूपी नयाँ भवन परमात्माले बनाउँदै हुनुहुन्छ, तयार हुँदैछ। त्यसको लागि परमात्मा भन्नुहुन्छ पहिला तिमीले आफ्नो सङ्कल्पको माध्यमले आफूलाई पवित्र बनाऊ, बोली पवित्र बोल, कर्म पवित्र गर, पवित्रतालाई अपनाऊ। अहिलेको समय भनेको पवित्र जीवन आफ्नो बनाएर त्यो परम पवित्र परमात्माको यो महान कार्य कि सतयुगी पवित्र दुनियाँ निर्माणको कार्यमा सहभागी बन्नु छ। तिमीले आफूलाई परिवर्तन गर, तिम्रो परिवर्तनको प्रभाव प्रकृतिमा पनि पर्छ, जनावरमा पनि पर्छ र त्यो आउनेवाला दुनियाँमा प्रकृति सतोप्रधान हुन्छ, सदाबहार मौसम हुन्छ, प्रकृति प्रकोपहरू हुँदैनन् र त्यहाँका जानवरहरू पनि अहिलेको जस्तो दुःख दिनेवाला हुँदैन र मनुष्यले पनि प्रकृति र जानवरहरूलाई गलत उपयोग गर्दैन। र त्यो प्रकारको दुनियाँ ल्याउनको लागि यसरी सुरुवातबाट नै त्यो अभ्यास गर्नुपर्छ। र यो त्यो दुनियाँमा कुनै पनि प्रकारको न बलात्कार, न हिंसा, न हत्या, यो अहिलेको कुनै कुराहरू हुँदैन। यो अहिले अति भएको माना अब अन्ततिर जाँदैछ। अब यसलाई पुनः अब त्यो नयाँ रूपमा सृजित गर्नको लागि हामी एक एकजना आफू पनि हरेक हामी सहभागी हुनुको आवश्यकता पर्छ। हामी हरेकले आफूलाई यो कार्यमा सहभागी गरायौँ, आफू परिवर्तनबाट सुरुवात गऱ्यौँ र यो मोड समयअनुसार आफूलाई मोड्नुपर्ने पनि अहिलेको आवश्यकता छ। किनकि हामी खाना खाँदै गरेको अवस्थामा बर्खा मासमा खेत रोप्नु पर्यो भने, भल छोप्नु पर्यो भने खाना छोडेर पनि त गइन्छ होइन। आवश्यकता अनुसार इमर्जेन्सीमा गरिरहेको दिनचर्याबाट अलग जानुपर्ने हुन्छ। आज हामीले आफ्नो दैनिक दिनचर्या जसरी अगाडि बढेका थियौँ, अचानक यो महामारी आयो, अब लकडाउन भयो, कर्फ्यू लाग्यो। अब यसलाई हामीले कतिपयले यसैलाई पनि एक्सेप्ट गर्न सकिरहेको अवस्था छैन। अब लकडाउन खोल्यो पनि एक्सेप्ट गरेको हुँदैन कसैले, कसैले लकडाउन भएर पनि एक्सेप्ट गरेको हुँदैन नि। आफ्नो मानसिक स्थिति हुने रहेछ। एउटै परिस्थिति पनि कोही व्यक्तिको लागि ठुलो लाग्ने, कोही व्यक्तिको लागि सानो लाग्ने, त्यो हाम्रो मानसिक अवस्थाले नै भर पर्ने कुराहरू हो।
हजुर
त्यस कारणले यो समयमा हामीले आफ्नो मानसिक अवस्थालाई नै स्थिर राख्नुको आवश्यकता हुन्छ। जति मानसिक अवस्थालाई हामीले स्थिर राख्छौँ त्यति नै यो विभिन्न प्रकारको गलत कार्यबाट हामीले आफू बच्छौँ। एउटा एउटाले पुरुषार्थ गर्यो भने त यो सबै समाज त त्यसै पनि सुध्रिहाल्यो नि। यो
हजुर, यहाँले भने जस्तै जस्तो अब यो खानपान रहन सहनले पनि यो फरक पार्छ। अहिले जुन खालको लकडाउनको समय छ, कोरोना भाइरस कोभिड-19को समय छ, यसले पनि असर पार्छ भन्ने भने के हुन्छ होला? यसले कतिको फरक पार्छ होला? जुन हाम्रो रहन सहन छ, खानपानले पनि यसलाई फरक पार्छ भनेर भनिँदै आएको छ।
हजुर
यस्तो खाँदा ठिक हुन्छ, उस्तो खाँदा ठिक हुँदैन, अथवा यो बेलामा यो खानुपर्छ त्यो खानुपर्छ, भन्ने खालका कुराहरू पनि छन्। कसरी हेर्नु भएको छ?
जरुर यो त हामी शरीरमा छौँ, हामी आत्मा, मैले आत्माको चर्चा गर्दै थिएँ। शरीरको लागि अब भोजनले त असर पार्छ नै, जस्तो भोजन गर्छौँ त्यही आधारमा त्यो भोजन त्यही रूपबाट शक्तिको रूपमा रगतको रूपमा परिणत भएर शरीरलाई सञ्चालन गर्नको लागि भोजनको त अत्यन्त ठुलो महत्त्व हुन्छ। भनिन्छ पनि जस्तो अन्न त्यस्तै मन, जस्तो पानी त्यस्तै बाणी, भोजनको असर जरुर पर्छ। र यो स्वस्थ रहनको लागि जस्तो अब विभिन्न प्रकारको जडीबुटीहरूलाई समावेश गरेर लगायतका त्यो भोजनमा हामीले समावेश गरेर खायौँ भने शारीरिक स्वास्थ्यमा जरुर राम्रो प्रभाव पर्छ। यो अत्यन्त आवश्यक कुरा हो। त्यस्तै यो व्यायामहरू पनि जो भनिएको छ सबै कुराहरू आवश्यक छ, यो आवश्यक नै छ र गर्न पनि पर्छ, तर मात्र त्यति मात्र गरेर हुँदैन र हामीले आत्मिक भोजनको लागि पनि ध्यान दिनुपर्छ भन्ने हाम्रो यो ईश्वरीय विश्वविद्यालयको मान्यता हो। बाँकी शरीरको लागि असर त जरुर पर्छ र त्यो शरीरमा मात्र नभएर मनमा पनि त्यसको असर पर्छ।
हजुर, अब यो कार्यक्रम सुनेर, हजुर, यो कार्यक्रम सुनेर एकजना श्रोता प्रख्यात बन्जाडे दिदी रोग र द्वेषको अन्तको विषयमा के बोलिदिनुहोस् न दिदी भनेर उहाँले जिज्ञासा राख्नुभएको छ।
त्यस कारणले हजुर
त्यस्तै अर्का श्रोता मिलन बस्नेतले सभा सम्मेलन गोष्ठीले कतिको प्रभाव पार्ला, यहाँहरूको यो जुन खालको ओम शान्तिको सामाजिक संस्था समाजमा भइरहेको विकृति विसङ्गतिलाई राजयोग र आध्यात्मिक बाटोबाट समाज र व्यक्ति परिवर्तन गरी शान्ति कायम गर्ने सामाजिक संस्था हो, कसरी यसलाई अगाडि बढाउन सकिन्छ होला भनेर उहाँले पनि जिज्ञासा राख्नुभएको छ। हाम्रो समय सकिने लाग्छ।
सर्टकटमा यो चाहिँ आध्यात्म भन्ने कुरा अति गहन विषय हुनाले सानो समयमा स्पष्ट पार्न नहुँदा अलिकता सकिन।
हजुर
सर्टकटमा हामीले यो आध्यात्मिक ज्ञान र राजयोगको अभ्यासलाई जीवनको दिनचर्या बनायौँ भने अवश्य पनि यो राग, द्वेष, यी ईर्ष्या, छल, कपट, वैमनस्यता, यो आपसको लडाइँको भावनाहरू यो सबै जरुर अन्त्य जरुर हुन्छ। यसको लागि लामो समयको प्र्याक्टिस चाहिन्छ। मेरो मनमा कसैको प्रति नराम्रो भावना एकदम छ भने मेटिनको लागि त मैले पोजिटिभ सङ्कल्प पनि पटक पटक दिइराख्नुपर्छ। अनि पोजिटिभ सङ्कल्पलाई मैले भरिराखेँ भने नेगेटिभ खतम हुँदै जान्छ। जसरी गाग्री, मैलो गाग्रीलाई धारामा थाप्यो भने त्यो मैलो पानी भरिँदै जान्छ, त्यो पानी बिस्तारै बिस्तारै सङ्लिँदै जान्छ, पहिला माझ्नु पनि परेन, अटोमेटिक पछि सङ्लिँदै जान्छ। त्यस्तै राम्रो कुरालाई हामीले अप्नाइराख्यो भने यो नराम्रो कुरा हटेर जरुर जान्छ। र हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले विभिन्न अब सभाहरू, गोष्ठी, सम्मेलन, विभिन्न कार्यक्रम राखेर सन्देश दिने कार्य गरिरहेको थियो। अब जरुर अब यो सरकारले गरेको यो नियम हो, यसलाई पनि हामीले मानेर, यो लकडाउनलाई मानेर, हुन त यहाँ नेपालमा 11 गतेबाट लकडाउन सुरु भयो, 10 गते नै हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको हेडक्वार्टर माउन्ट आबुबाट पनि यो सामूहिक क्लासहरूलाई बन्द गर्ने निर्देशन आएको थियो र एक दिन अगावै हामीले बन्द गरेका थियौँ र केही दिन अगावै हामीले टाढा टाढा ठाउँमा क्लास गराउन जाने कार्यक्रमहरूलाई छोट्याउँदै छोट्याउँदै आइरहेका थियौँ। र जसै यहाँ लकडाउन भयो, यो नियमलाई हामी पनि यही समाजमा, यही देशमा बसेको हुँदाखेरि यो नियमलाई पालन गर्दै हामी त्यही परिसरभित्र रहेर नै आफ्नो कार्यक्रमलाई जति सक्दो हामी एक्टिभ नै भइराखेर आफूसँग भएका सामग्रीहरूलाई, सन्देशहरूलाई प्रवाह कसरी गर्ने भन्ने किसिमले हामीले यो भैरवा जहाँ हामी छौँ यहाँ लगायत हाम्रो नेपालमा विश्वभर नै हाम्रो सम्पूर्ण शाखा उपशाखाहरूमा यसरी अघि नै मैले पनि भने अनलाइनको माध्यमबाट नै हरेक व्यक्तिहरूमा को मानसिकतामा परिवर्तन ल्याउनको लागि यो भयावह वातावरणमा मानसिक रूपबाट नै हामी पहिला परिवर्तित हुनुको खाँचो छ। मानसिक रूपबाट परिवर्तित भयौँ भने बल्ल स्थूलमा पनि हामी हाम्रा सङ्कल्प कर्महरूमा पनि परिवर्तन आउँछन्। त्यसको लागि विभिन्न प्रकारको कार्यक्रमहरूमा चाहिँ हामी पछि हटेका छैनौँ, गरिरहेका छौँ। र यो नियम हो, हामीले अब लकडाउन भइरहेको छ भने बाहिर खुला रूपबाट सभा कार्यक्रमहरूमा हामी पनि यो नियमलाई पालन गर्दै गइरहेका छैनौँ र त्यसरी कार्यक्रम हामीले दिएका छैनौँ। सायद अब यसरी भिडभाडमा यो सर्छ, अब यस्तो हुन्छ भन्दाखेरि रोगको त अब गहिराइमा यो रोग सम्बन्धी त हामीले त्यति अध्ययन गरेका छैनौँ, विभिन्न प्रकारको यही मिडियाको माध्यमको इन्फर्मेसन नै हो। बाँकी यो रोग मात्र नभएर कुनै पनि परिस्थितिको लागि हामीले बनाउनु पर्ने आफ्नो स्थिति चाहिँ यही हो। बाँकी बाहिरी नियमहरूलाई पालन गर्दै हामीले जुन स्थानमा रहेर पनि यो कारोबारलाई अगाडि बढाउन सक्छौँ र आफ्नो मनस्थितिलाई पनि कायम राखिरहन सक्छौँ, जसले हाम्रो जीवन निश्चिन्त होस् र हामी शान्तमय बनेर यहाँ शान्तिको वातावरणलाई हामीले सृजना गरिराख्न सकौँ र बनाइराख्न सकौँ।
हजुर, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा यहाँले भन्नै पर्ने कुराहरू, आगामी योजनाहरू, अबका कार्यक्रमहरू, साउन महिनामा जुन रक्षाबन्धनको लगायतका विभिन्न कार्यक्रमहरू अब यो नियमित गर्दै आएको यो संस्थाले अब ती कार्यक्रमहरू अब स्थगित हुन्छन्, कस्तो हुन्छ?
अहिले त हामीले स्थगित गर्ने सोचाइमा त छौँ, हेरौँ अब यो अघि मैले भने यही समाजमा र यही देशमा बसेपछि सरकारी नियमहरूलाई पनि हामीले पालन गर्नु नै पर्ने हुन्छ। जो भिडभाडको कार्यक्रम नगर्ने र धार्मिक संस्था स्कुलहरू चाहिँ अहिले नखोल्ने भनेको हुँदा हामी पनि त्यही नियमभित्र नै हामी बसिरहेका छौँ। र जहाँसम्म हुन्छ हाम्रो कन्ट्याक्टमा हामीले फोनको माध्यमले दैनिक सामूहिक रूपबाट क्लास नभए पनि हाम्रो सेवा केन्द्र बन्द भएर पूर्ण रूपबाट बन्द भएको छैन। आउने जाने एकजना दुईजना यो सोसियल डिस्टेन्स अब यो सरकारी नियमहरूलाई पालन गर्दै आउने जाने क्रम र भेटघाट क्रम पनि चलिरहेको छ। त्यसरी नै अब हेरौँ यो ठाउँमा हाम्रो यो सिद्धार्थ नगरपालिकामा हाम्रो यो भैरवाको हकमा र बाँकी समग्र नेपाल विश्वमा नै बाहिरी समाजको वातावरण जस्तो छ त्यही अनुरूप हामीले कार्यक्रमलाई निरन्तरता दिन्छौँ। र नजिक आइरहेको रक्षाबन्धन यहाँले भन्नुभयो, हामी पनि सोचिरहेका थियौँ। हामीले पनि यसरी एकजना दुईजना किसिमले जस्तो पहिला जस्तो एउटै सामूहिक रूपबाट क्लासमा हलमा हामीले त्यो कार्यक्रम नगरिकन जो इच्छुक हुनुहुन्छ हाम्रो संस्थाभित्र आउनको लागि हाम्रो हितैषीहरू शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई हामीले रोक्दैनौँ। हामी आउनुहुन्छ, हामीले जुन रूपबाट नजिकबाट नभए पनि टाढाबाट भने पनि हामी रक्षाबन्धन प्रसाद जुन र सन्देश दिने कार्य चाहिँ हामीले रोक्दैनौँ। बाँकी जुन रूपबाट हामीले भव्य रूपबाट आयोजना गर्थ्यौँ सायद अब त्यो त्यति बेलासम्म रक्षाबन्धनको डेट आइपुग्दासम्म कस्तो प्रकारको नियम बाहिर हुन्छ हाम्रो यो अब यो पालिकामा अवस्था, त्यो आधारमा हामी जान्छौँ।
अवस्था कस्तो हुन्छ?
र हाम्रो आगामी योजनाहरू सेवा र हाम्रो त्याग ध्यान यो कुनै पनि कुराहरू चाहिँ रोकिँदैन। अझै हामीले समयअनुसार बढाउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। समय अनुरूप र परिस्थिति अनुरूप हामी यसलाई अगाडि बढाउँदै लैजाने हाम्रो सोचाइ छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण समय र विषयका लागि यो समय कोरोना भाइरस कोभिड-19को समयमा अध्यात्म लगायत विभिन्न योग, राजयोग लगायत विभिन्न कुराहरूको यहाँले प्रश्न पारिदिनु भयो। यहाँप्रति म आभार व्यक्त गर्छु।
धन्यवाद यहाँलाई पनि र सम्पूर्ण रूपन्देही एफएम परिवारलाई धन्यवाद र सुनेर बसिरहनुभएका हाम्रा सम्पूर्ण शुभचिन्तक आत्मीय दाजुभाइ दिदीबहिनीहरू सबैमा धन्यवाद। र म खुसी व्यक्त गर्न चाहन्छु, लामो समयपछि लकडाउनको करिब आज सायद 105औं दिन हो, त्यो परिसरबाट बाहिर आएर यो रूपन्देही एफएमको माध्यमले म सबैसँग भेटघाट हुन पाएँ र केही सन्देश दिन पाएँ। यसका लागि पुनः म धन्यवाद दिन चाहन्छु। ओम शान्ति।
हजुर, उहाँ हुनुहुन्थ्यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय क्षेत्रीय कार्यालय भैरवाका प्रमुख शान्ति सुवेदीज्यू। उहाँसँगको यो कुराकानीसँगै आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्देही एफएम 102 मेगाहर्ज, सिद्धार्थनगर, भैरहवा। यही ठेगानासँगै यतिन्जेल प्रविधि कक्षमा रहेर साथ दिने पुष्पजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आज्ञा चाहन्छु। नमस्ते।